म त जतिखेर नै राम्रै छु त, कहिले नराम्रो छु र? आइडी उड्या छ, फेसबुक आइडी उड्या छ। कोही यदि बनाउन जान्ने व्यक्तित्व छ भने उहाँहरूलाई पुरस्कारको व्यवस्था। मैले टिकटक अफिसलाई, फेसबुकलाई मैले आफ्नो आइडी दिनुस् भनेर हार-गुहार मागिरहेको छु। पक्कै नै मलाई जहाँसम्म लाग्छ आज मेरो कारणले गर्दाखेरि कुनै व्यावसायिकलाई घाटा पर्यो होला, कुनै सङ्घ संस्थालाई घाटा पर्यो होला, औषधि बेच्न पाएनन् होला, उपचार गर्न पाएनन् होला, ठुला ठुला महँगा महँगा खोलेका हस्पिटलहरूमा मान्छे गएनन् होला। त्यो कारणले गर्दाखेरि मेरो टिकटक आइडी र फेसबुक आइडी चाहिँ बन्द गरेको त्यहाँबाट प्रमाणित भयो। शङ्खारापुर नगरपालिका साँखु र विभिन्न ठाउँहरूका नगरपालिका, तपाईँको बुटोल तिलोतमा नगरपालिका जस्ता व्यक्ति ठाउँ, अब स्याङ्जा, पोखरा सबै ठाउँमा हामीलाई हाम्रो संस्थालाई अब चितवन जस्ता ठुल्ठुला ठाउँहरूमा हामीलाई मान्यता दिएर यो सङ्घ चाहिन्छ भनेर चाहिँ नेपाल सरकारले पनि दर्ता गराएर हामीलाई अधिकार दिएकोमा नेपाल तान्त्रिक झाँक्री सङ्घ।
लाइसेन्स दियो।
पार्किङको व्यवस्था नभएको कारणले गर्दा पार्किङ पनि तल घर मुनियारी राखिसकेका छौँ। अब हामीले टाढा टाढाबाट आउने भक्तजनलाई छोरी मान्छेलाई एक ठाउँ, छोरा मान्छेलाई एक ठाउँ, सेक्रेटरी सहितको खानपान व्यवस्था यहीँ खाना खाने मान्छेलाई मैले त्यति गर्न सकेन भने अनि मैले त त्यो त म अध्यक्ष भएको, म नेपाल तान्त्रिक झाँक्री सङ्घको व्यक्ति भएर त्यति पनि गर्न सकेन, उसको अप्ठ्यारोमा बोल्न सकिनँ, उसलाई यस्तो नगर मेरो भोट किन राखेर चलाइस् भन्यो भने त्यो त एकदमै म आफै एक्लै सिंह, म आफै राजा, म आफै महाराजा, मैले मात्र खानुपर्छ भन्ने भयो नि त। त्यो त हामीले सबै चिज जानेको भन्नु, डक्टरले पनि आफ्नो अपरेसन आफै गर्न सक्नुहुन्न नि, अर्को डक्टरले गर्छ नि।
होइन, अर्को डक्टर चाहिन्छ। हो,
झाँक्रीले पनि झाँक्रीको उपचार मैले गर्छु भन्ने छैन नि, मेरो उपचार गर्ने पनि मेरो गुरु होला, डक्टर होला, सबै मिलेर बसेको यो के हो त?
अर्को झाँक्री चाहिन्छ। हो,
एउटै माला नेपाली भनेपछि सय थुम्का फुल्का हामी एउटै माला नेपाली भनेको मतलब के हो त? छौँ तपाईँले वर्षौँदेखिबाट औषधि खाएर 25-30 वर्ष तपाईँको आजीवन तपाईँले औषधि खाएर बच्नु भएको छ भने तपाईँलाई त्यो औषधिबाट छुट्याउने प्रकाश भुजेलको काम हो। मैले नसकेको ठाउँमा म डक्टरलाई जाऊ भनेर भन्नुहुन्छ। यो चामल यहाँ एकछिनको राखिराखौँ, मैले सम्झेर समाउँछु। मेरो हात भैरवको हात, मेरो ज्यान भैरवको। मानौ कि मेरो दारा यति लामो छ, मेरो कपाल यति ठाडो ठाडो छ, मेरो हात पाखुरा पुरै चाहिँ भैरवको ज्यान, शरीर मेरो भैरवको छ। यत्रो यत्रोबाट चाहिँ मान्छे चण्डमुण्ड माला लगाएको छु मैले, मान्छेको टाउको माला। यो हातले सम्झेर मैले चामल यसरी समात्छु। यो चाहिँ एउटा लोहा भनेको चाहिँ ज्वालामुखी पड्किँदाखेरि निक्लिने लोहा हुन्छ नि, त्यो सम्झिन्छु मैले। झरप्प बिरामीलाई के सम्झिन्छु? पानी सम्झिन्छु म। यहाँ हातमा आगो छ, झरेर ल्याएको गङ्गालाई झ्याप्प चामल सम्झेर चाहिँ त्यो आगो बनेर बसेको छ। मैले पानीले झ्याममा हान्दाखेरि त्यो नर्मल हुने गयो नि त। हो, मान्छेले किन चामल झाँक्रीले ठोक्यो भन्छ क्या, यो झाँक्री बौलायो क्या, भात खाने चामल ठोक्यो भन्छ। मैले चाहिँ एकछिनको लागि मानव कि यसरी समाएँ, इन्द्रको वज्र समाएँ, मैले फेरि समाएँ, शिवको त्रिशूल समाएँ, मैले फेरि समाएँ, विष्णुको चक्र समाएँ, मैले फेरि समाएँ, राम लक्ष्मणको धनु सम्झेर चाहिँ ठोक्छु म बिरामी। मैले पानी फुकेर दिएँ भने मिनी वाटर पानी फुकेर दिँदा त जसले पनि दिए भइहाल्यो नि।
हो।
यो मिनी वाटर पानी यसरी हालेको छु मैले, यहाँ कलसमा हालेको छु, यो दिँदा त जसले दिँदा पनि त ठिक भइहाल्थ्यो नि। तर यो परात्माको चाहिँ अमृत सम्झेर, भगवान् ईश्वरको वरदान सम्झेर यो पानीमा भित्रमा पनि दैविक देवी देवताको शक्ति छ क्या। मलाई राजनीतिक कुरा गर्दाखेरि मलाई 100 ठाउँबाट मलाई प्रहार भएर आज नेपाल तान्त्रिक झाँक्री सङ्घ राजनीतिक नबोल्नले गर्दाखेरि आज नेपाल सरकारले मलाई मानेको छ। मैले ढाँटेको होइन, यस्तो कपडा 15 जोर छ, यो लगभग 15 ऊ धोइदिने यहाँ कमला खड्कै हुनुहुन्छ, अहिले छेउमै छ मेरो बहिनी छोरी। अब 10-15वटा त कोटै छ। मान्छेले सम्झिँदो रहेछ यो फेटा 14-15वटा छ। मान्छेले सम्झिरहेछ प्रकाश भुजेलले एउटै लुगा 100 चोटि लाएर हिँड्यो भन्ने ठानेछ। त्यो गलत कुरा हो, समाजमा त्यो एकदमै असर चाहिँ लाजेमर्दो कुरा हो। प्रकाश भुजेलको घरमा यस्तो कपडाको थान थान इन्डियाबाट आएको छ, कोही जापानबाट आएको छ, यो इन्डियाबाट ल्याएको लुगा। सामाजिक सञ्जाल हेर्नुहुने सम्पूर्ण आमा बुबाहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घको TikTok ID Prakash Bhujel, Facebook ID Prakash भुजेलमा search गरी 98 43 24 23 45, 98 080 87 567, 98 19 50 95 51, Gandaki प्रदेश अनि तपाईँको जहाँ पनि हाम्रो शाखा छ तपाईँहरूले उपचार गर्न सक्नुहुन्छ।
आदरणीय दर्शक, यतिखेर हामीसँग भाइरल प्रकाश गुरु हाम्रो माझमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, आज निकै राम्रो देखिनुहुन्छ तपाईँ।
नमस्ते। होइन, म त जतिखेर नै राम्रै छु त, कहिले नराम्रो छु र? सर्वप्रथम सप्तकाई सेवानुङ नमस्कार।
सबैजना देश विदेशबाट जतिजनाले मलाई माया गरेर हेर्दै हुनुहुन्छ, हामी तपाईँहरूको साथमा हर पल हर दिन। मेरो पहिलोचोटि टिकटक आइडी उड्या छ, फेसबुक आइडी उड्या छ। कोही यदि बनाउन जान्ने व्यक्तित्व छ भने उहाँहरूलाई पुरस्कारको व्यवस्था छ एकदमै।
रिकभर गर्नेलाई होइन त?
उहाँले प्रकाश भुजेलको आइडी रिकभर गर्ने मान्छेले पक्कै देश बनाउँछ।
भनेपछि त्यो के भएको थियो र गुरु, त्यो अलिकति यहाँले चाहिँ हिजो नै होला सायद होइन, दुःख पनि व्यक्त गर्नु भएको थियो होइन?
म एकदमै अहिले दुखी पनि छु। मैले टिकटक अफिसलाई, फेसबुकलाई मैले आफ्नो आइडी दिनुहोस् भनेर हार गुहार मागिरहेको छु। पक्कै नै मलाई जहाँसम्म लाग्छ आज मेरो कारणले गर्दाखेरि कुनै व्यावसायिकलाई घाटा पर्यो होला, कुनै सङ्घ संस्थालाई घाटा पर्यो होला, औषधि बेच्न पाएनन् होला, उपचार गर्न पाएनन् होला, ठुला ठुला महँगा महँगा खोलेका हस्पिटलहरूमा मान्छे गएनन् होला। त्यो कारणले गर्दाखेरि मेरो टिकटक आइडी र फेसबुक आइडी चाहिँ बन्द गरेको त्यहाँबाट प्रमाणित भयो।
पहिला चाहिँ यहाँको फेसबुक बन्द भयो नि त अलि
मेरो पहिला फेसबुक ह्याक भयो, त्यहाँपछि टिकटक ह्याक भयो, अहिलेसम्म 7-8 वटा भएको छ।
है, किन यस्तो भइरहन्छ गुरु तपाईँलाई?
दुःखै दुःख छ। अहिले यस्तो छ नि त, अब अर्बौँ अर्बौँ लगानी गरेको हस्पिटलमा मान्छे जाँदैनन्।
के ग्रह चलेछ क्या तपाईँलाई?
प्रकाश भुजेलका दिनमा 14वटा एम्बुलेन्स आउँछन्, आज पनि दुईवटा जति आएर जानुभयो। अनि त्यहाँपछि विदेशी औषधि बेच्न पाएन भने यहाँ नेपालमा पनि कतिलाई घाटा पर्ने भयो। औषधि बिक्री नभएपछि त प्रकाश भुजेलका सबै बिरामी आए। अनि त्यो कारणले गर्दा पनि प्रकाश भुजेललाई सकाउनको लागि चाहिँ विदेशी शुद्ध मिलेको देखियो।
कति फलोवर्स थियो गुरु त्यसमा?
मेरो 9
9 लाख थियो।
लाख टिकटक फेसबुकमा गरेर यताउति अहिलेसम्म गरे भए मिलियन मिलियन पुगिसक्थ्यो होला। 72 मिलियन त लाइक, 82 मिलियन त लाइकै थियो। अब कति थियो अनगिन्ती, दुईटा डलर मेरो 82 लगभग 70 71 हजार जति थियो।
पैसा चाहिँ कति थियो त? डलर कति थियो टिकटकमा?
मैले विचार गर्दाखेरि 1 लाख जति चाहिँ टिकटकको पैसा थियो होला।
71,000। ए
मैले निकाल्छु भन्दा भन्दा फुत्तै गयो। अब के गर्नु, मलाई मतलब छैन, टिकटक गयो मलाई मतलब छैन।
पाउनु भएन है?
तर मैले जिन्दगीभर कसैले मलाई दिएको आशीर्वाद थियो त्यहाँ, कसैले मलाई राखेको आस्था थियो त्यहाँ, प्रकाश भुजेलले गरेको योगदान थियो त्यहाँ, त्यो गयो। त्यही दुःख छ मलाई। टिकटक गएर मलाई दुःख छैन। मैले टिकटक आइडी अर्को खोलिसकेँ, आज 3 दिनमा 10,000 पुगिसक्यो। फेरि 10,000 3 दिनमा।
10,000 पुगिसक्यो 3 दिनमै?
मैले जतिवटा जान्छ म त्यतिवटा बनाउँछु।
ए
दुश्मनलाई मकैबारी दर्याम दर्याम भने जस्तो, हरियो काँक्रो करेम करेम भने जस्तो, मलाई जति दुश्मन लाऊ मै हुँ मै हुँ भन्ने दुश्मन पनि घोप्टो पार्ने दिन आउँदैछ, चाँडै नै आउँछ।
अलिकति तपाईँको आश्रममा आज अलिकति फरक पनि लाग्यो कि बोर्ड पनि मैले अर्कै अर्कै देखेँ होइन?
नेपाल तान्त्रिक झाँक्री सङ्घ नेपाल सरकारले पहिलोचोटि हामीलाई मान्यता दिएको।
ए
यस नगरपालिका गोकर्णेश्वर नगरपालिका, शङ्खारापुर नगरपालिका साँखु र विभिन्न ठाउँहरूका नगरपालिका, तपाईँको बुटोल तिलोतमा नगरपालिका जस्ता ठाउँ, अब स्याङ्जा, पोखरा सबै ठाउँमा हामीलाई, हाम्रो संस्थालाई अब चितवन जस्ता ठुल्ठुला ठाउँहरूमा हामीलाई मान्यता दिएर यो सङ्घ चाहिन्छ भनेर चाहिँ नेपाल सरकारले पनि दर्ता गराएर हामीलाई अधिकार दिएकोमा नेपाल तान्त्रिक झाँक्री सङ्घ अहिले दिइसकेको छ।
लाइसेन्स दियो है?
अहिले नगरपालिका अब ओडामा दर्ता हुँदैछ केही दिन पछाडि। हाम्रो पार्किङको व्यवस्था नभएको कारणले गर्दा पार्किङ पनि तल घरमुनियारी राखिसकेका छौँ। अब हामीले टाढा टाढाबाट आउने भक्तजनलाई छोरी मान्छेलाई एक ठाउँ, छोरा मान्छेलाई एक ठाउँ, सेक्रेटरी सहितको खानपान व्यवस्था, यहीँ खाना खाएर उपचार गर्ने व्यवस्था।
भनेपछि अब तपाईँको यो आश्रममा जस्तै पुरुष र महिलाको छुट्टा छुट्टै उपचार हुन्छ?
उपचार छुट्टै छुट्टै भन्दा उपचार एउटै हुन्छ। उहाँहरू टाढा रोल्पा, रुकुम, जाजरकोटबाट आउँदै हुनुहुन्छ भने उहाँहरूलाई बस्ने ठाउँको सिसी क्यामेरा सहितको सेक्युरिटी निगरानी सहितको उहाँहरूलाई राख्ने व्यवस्था तल हामीले दुईटा कोठा, चारवटा कोठा बनायौँ।
ए निगरानीमा। ए अनि आश्रम चाहिँ कतिवटा भयो गुरु अहिलेसम्मको तपाईँको?
हजुर, शाखा अहिले हाम्रो 4 ठाउँमा भएको छ, 4 ठाउँमा भएको छ।
शाखा चाहिँ कतिवटा भयो? चार ठाउँमा भयो। अनि भ्याउनुहुन्छ? कसरी टाइम म्यानेज गर्नु?
अब म पोखरा जाँदैछु यही 11 गते, यही 11 गते हामी साउन होइन, असारको 11 गते हामी जाँदैछौँ।
हजुर, यो असार हो है।
अनि साउनमा हाम्रो बन्द हुन्थ्यो पहिला पहिला, अब यसपालिको साउन चाहिँ बन्द हुँदैन।
ए यो पटक साउनमा पनि हेर्नुहुन्छ, फुकफाक गर्नु?
यसपालिको साउनमा पनि मजाले हेरिन्छ, मजाले सेवा दिइन्छ। अब प्रकाश भुजेलको आश्रम होइन यो नेपाल सरकारको आश्रम हो।
तर साउनमा त झारफुक गरेको लाग्दैन भन्छ नि त,
अब त्यो लाग्दैन होला, त्यो आत्मविश्वास नलाग्ने आउँदैनन्, आत्मविश्वास लाग्नेलाई काल अहिले आउँदैन भनेर हुन्छ, काल जतिखेर नै आउँछ नि।
किनभने साउन होइन जस्तै होइन, जस्तै गुरु अरू अन्य गुरुहरू हुन्छ नि, साउनमा त एक महिना चाहिँ नहेर्ने नि त्यो चलन छ नि त।
होइन, उहाँहरूलाई यस्तो नभएर नहेरे हो, यस्तो दियो भने साउन होइन जुन बाह्रै काल हेर्नुहुन्छ उहाँहरूले। त्यो अलिकति उहाँहरूसँग भएन नि त, रगडा भएन। यहाँ पैसामा मर्ने गुरुहरूको अब बेलामै आश्रम बन्द हुँदैछ। इलिगल गरेर आश्रम दर्ता नगरिकन चलाउनेलाई नेपाल सरकारले कर्याप झ्याप बनाउन पर्छ भन्ने मेरो यहीँबाट सुचारू छ।
जस्तै भोलि गएर तपाईँ जस्तै गुरु पनि अन्य छन् होइन, छन् नि त। जस्तै तपाईँकै यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा आएर आबद्ध भएर कसैले चाहिँ अर्को आश्रम चाहिँ मैले फलाना ठाउँमा राख्छु भन्यो भने त्यो स्वीकार्य तपाईँलाई हुन्छ कि हुँदैन?
त्यो त मेरो अनि मेरो मान्छेलाई मैले त्यति गर्न नि सकेन भने अनि मैले त त्यो त म अध्यक्ष भएको, म नेपाल तान्त्रिक झाँक्री सङ्घको व्यक्ति भएर त्यति पनि गर्न सकेन, उसको अप्ठ्यारोमा बोल्न सकिनँ, उसलाई यस्तो नगर मेरो भोट किन राखेर चलाइस् भन्यो भने त्यो त एकदमै म आफै एक्लै सिंह, म आफै राजा, म आफै महाराजा, मैले मात्र खानुपर्छ भन्ने भयो नि त।
होइन, कसैको त
त्यो त मैले झन् पहिलो प्राथमिकता मेरो आश्रममा जो जोडिन आउँछ उसलाई पहिला दिनुपर्छ। मैले त हामीले दिएका छौँ।
क्राइटेरिया त होला नि त फेरि।
क्राइटेरिया होइन, मेरै छेउमै ल्याएर राखेँ नि मलाई टेन्सन छैन। उपचार राम्रो गर्नु पर्यो, पैसामा बिक्नु भएन।
होइन, अनि क्राइटेरिया उपचारको पद्धति होला, त्यो केही त होला नि त तपाईँकोमा आउनको लागि।
पद्धति भनेको हामी पहिला उहाँको गर्न सक्ने क्षमता हेर्छौँ, उहाँले बिरामीलाई विषो पारेको छ कि छैन त्यो रेकर्ड हेर्छौँ हामी। त्यो रेकर्ड हेरेर अरू योभन्दा अगाडि सङ्घ संस्थामा आबद्ध भएर बिगार काम गरेको छ कि छैन त्यो हेर्छौँ, अरू सङ्घ संस्थाले कारवाही गरेको छ कि छैन त्यो हेर्छौँ हामी। र अरू सङ्घ संस्थाले के गरेका छन् भने 5500 लिएर कार्ड बनाएर बिल्लीबाट जब अप्ठ्यारो परेपछि भागेको देख्यौँ हामी। हामी प्रधानमन्त्रीसँग बोल्न सक्छौँ, राष्ट्रपति, गृहमन्त्री, हामी जोसँग पनि गएर टेबल टक गर्न सक्छौँ। हाम्रो हक अधिकारलाई सुरक्षित होस् सरकार भनेर हामी यो आवाजलाई जहिले पनि बुलन्द गर्नेछौँ। सनातन धर्मको, हिन्दू सनातन धर्म, वैदिक सनातन धर्मको हिफाजत हुन पर्यो, क्रिस्चियनको हुन पर्यो, मुस्लिमको, इसाईको, साई सबै धर्मको संरक्षण गर्ने एउटा सरकार राम्रो हुन पर्यो। बास सरकारले सबैको संरक्षण गरेको हामीलाई राम्रो लाग्छ। त्यो सरकारले जतिखेर नि सम्मान गरोस् हाम्रो धर्मलाई, सबै धर्मलाई।
त्यस्तो केही समय अगाडि चाहिँ यहाँले चाहिँ जुन बाघ बनेर उपचार गर्नुभएको थियो नि, त्यसको चाहिँ के हो खास यो बारेमा भनिदिनु।
हजुर, त्यो चाहिँ एउटा हामी गुरु हुन्छ हाम्रो पनि। हामीले गुरुले कुन देउता खेलायो, कुन देउ खेलायो, हाम्रो गुरु जिजु बारा जुदीखुनबाट चले आएको चलन के हो त? हिजो डाक्टर नहुँदाखेरि झाँक्रीले चाहिँ उपचार गरिरहेको छ। हिजो पुष्प विमान रावणले उडाए, आज प्लेन उडाइरहेको छ है। हिजो जे छ अध्ययन र साइन्स भनौँ, अहिले साइन्टिस्ट के के भन्छ नि उहाँहरूले जति गरेको छ औषधि हिजो पहिला वैद्यहरूले आफूले चाखेर, झाँक्रीहरूले आफूले खाएर अरूलाई दिनुहुन्थ्यो। अहिले ल्याबमा हालेर चेक गर्ने चलन छ, ल्याबमा हालेर चेक गर्ने चलन छ। हामीले यहाँ फालेको तितीपाती, सर्पको बिख भनौँ न, एन्टिबायोटिक के के बन्द रहेछ अहिले त अमेरिका गएर। हाम्रो यहाँनिरको चाहिँ अब मानव कि आर्स गुम्बाहरूको त्यस्तो औषधि उहाँ बन्द रहेछ। उहाँहरूले यो औषधि काम लाग्छ यस्तो हो भनेर उहाँहरूले अध्ययन गरेर गर्नुभयो। हामी बिना अध्ययन, हामी यो औषधि खाएपछि हाम्रो रोग निको हुन्छ, पेट दुखेको, रिङ्गाटो लागेको, हामीलाई चाहिँ चक्कर लाग्ने, उल्टी हुने। यहाँ जन्माउनेदेखिबाट मार्ने औषधि छ। यहाँ पत्ता लगायो भने सञ्जीवनी औषधि भगवान श्री राम र लक्ष्मण चाहिँ नागपास लाएर बिहोस अवस्थामा अचेत उहाँहरूको चाहिँ भनौँ न उहाँहरू बिहोस हुनुहुन्थ्यो। भगवान्ले पहाड उचालेर ल्याएर उहाँको जडीबुटी खुवाइसकेपछि राम र लक्ष्मणले नयाँ जिन्दगी पाए जस्तै हाम्रो नेपाल तप भूमिमा औषधि छ, चट्टे काटे पनि फेरि जस्ताको तस्तै हुने औषधि पनि छ, तर पत्ता लगाउन सकेको छैन। यसमा पत्ता लगाउने मान्छे पनि जो मान्छे पत्ता लगाउन जान्छ त्यो मान्छे यो संसारमा रहँदैन। जुन सत्यता रहेको मान्छेले असत्यता त्यो होइन भनिसकेको छ होइन। अहिले यसको विश्वास छ, यस्तो कम्प्युटर जमाना आयो त्यस्तो छ, हो त्यो म मान्छु, डक्टरलाई मान्छु, म आफै पनि झाँक्री हो, डक्टरको उपचारी म पनि गर्नुपर्छ। किन गर्नुपर्छ भन्दा हामीले सबै चिज जानेको भन्नु, डक्टरले पनि आफ्नो अपरेसन आफै गर्न सक्नुहुन्न नि, अर्को डक्टरले गर्छ नि।
अर्को डाक्टर चाहिन्छ। हो,
झाँक्रीले पनि झाँक्रीको उपचार मैले गर्छु भन्ने छैन नि, मेरो उपचार गर्ने पनि मेरो गुरु होला, डक्टर होला, सबै मिलेर बसेको यो के हो त?
अर्को झाँक्री चाहिन्छ। हो,
एउटै माला नेपाली भनेपछि सय थुम्का फुल्का हामी एउटै माला नेपाली भनेको मतलब के हो त? यहाँ साधु पनि छ, चोर पनि छ, फटा पनि छ, डाँका पनि छ, सज्जन पनि छ, यहाँ वैद्य पनि छ, यहाँ झाँक्री पनि छ, धामी पनि छ, धमिनी पनि छ, लामा पनि छ, लमिनी पनि सबै एउटै मालाभित्र उन्या छ, तर उसको व्यवहार मानवता छ कि छैन भन्ने मात्र हो। मानवता हुन पर्यो। अनि जन्म र मरण त त्यो पक्कै हो, मरण पक्कै हो। मैले देउता बोलाएँ, मैले चाहिँ म होसमा थिएँ होला या बेहोसमा थिएँ होला, त्यो मैले बोलाएको देउताको नाम चाहिँ सिंहराजा सिंहरानी।
ए।
म भैरव पनि खेलाउँछु।
अँ।
सिंहराजा सिंहरानी खेलाइसकेपछि पुरै बाघको आवाज आउँछ, त्यसले टोक्न पनि सक्छ, त्यसले टोकेर रगत निकाल्छ, तर रगत निकाले पनि त्यसले कुनै इफेक्ट हुँदैन।
ए।
तर आफूभित्र हुन पर्यो, आफूले टोक्ने या नटोक्ने, नराम्रो चिज पनि टोकेर पनि निकाल्छ, तर त्यो टोकेर निकाल्दाखेरि भोलि अहिलेको बिरामीहरू के छ, फलाना झाँक्रीले टोक्दियो भनेर गएर चाहिँ निवेदन हालिदिएर जिन्दगीभर सडाइदिने छन्, नराम्रो आरोप लाउने मान्छेहरू बेसी छन्। हामीले देउता सच्चा बोलाउन पर्यो भने, हामी गुरुदेव बोलाउन पर्यो भने जन्म र मरण त स्वयं परात्माले त भन्न सक्दैन। रोग निको पार्न हामी पक्कै सक्नेछौँ। तपाईँले वर्षौँदेखिबाट औषधि खाएर 25-30 वर्ष तपाईँको आजीवन तपाईँले औषधि खाएर बच्नु भएको छ भने तपाईँलाई त्यो औषधिबाट छुट्याउने प्रकाश भुजेलको काम हो। मैले नसकेको ठाउँमा म डाक्टरलाई जाऊ भनेर भनिदिने छु।
त्यो ठाडै भन्नुहुन्छ।
मैले सिंहराजा सिंहरानी भने झुमुगाङ खेल्नेदेखिबाट ल्याएर चाहिँ तराईको तीन कोसे झारी जङ्गलमा बस्ने, महारानीको साथमा बस्ने होइन। सिंह भनेको के हो त? हाम्रो संरक्षण हो। प्रत्येक मन्दिरको अगाडि सिंहको हात्तीको फोटो किन राखिएको छ? ऊ पनि एउटा सिंह भनेको द्वारपाल भनेको चाहिँ ऊ कसैको संरक्षण गर्न बसेको, पूर्वबाट आउँछ कि पश्चिमबाट आउँछ कि उत्तरबाट आउँछ दक्षिणबाट आउँछ, सिकारी राख्ने हो कि सिंहराजा राख्ने हो कि भैरव राख्ने हो कि महाकाली राख्ने हो कि होइन, त्यो एउटा हाम्रो ज्यान मानेको जस्तै सिंहराजा जिउमा ल्याएर बोलाएपछि घुर्छ, उसले दाँत किट्छ, उसले बिरामीलाई हेर्छ, बिरामीको नकारात्मक ऊर्जालाई ट्वाक्कै निको पार्छ।
ए, त्यसको कहानी त्यो थियो।
यो कहानी हो। सिंह बोलाउनेले यो बोलाउँछ, अब कसैले के बोलाउँछ, कसैले के बोलाउँछ। सत्यता देउता बोलाउँदा यहाँ प्रकाश भुजेल बाउलाएछ भन्छन् क्या।
अरू के के तपाईँले सिंह बाहेक अरू के के बोलाउनुहुन्छ? भैरव भन्नुभएको थियो एउटा होइन?
अब भैरवको के हुन्छ भने ठुला ठुला आँखा हुने, हातहरूमा पुरै नङ्ग्राहरू फिजारेर आउने, दारा त्यस्तै पाराले सम्झिने हो क्या। देउता भनेको के हो त? म चामल समात्छु, यो चामल केलाई समात्यो त? बाथानी चामल झाँक्री किन समात्यो, बाउला चाहिँ क्या भन्छ मान्छेले। यो चामल किन समायो भन्छ। यो चामल यहाँ एकछिनको राखिराखौँ, मैले सम्झेर समाउँछु, मेरो हात भैरवको हात, मेरो ज्यान भैरवको। मानौ कि मेरो दारा यति लामो छ, मेरो कपाल यति ठाडो ठाडो छ, मेरो हात पाखुरा पुरै चाहिँ भैरवको ज्यान, शरीर मेरो भैरवको छ। यत्रो यत्रोबाट चाहिँ मान्छे चण्डमुण्ड माला लगाएको छु मैले, मान्छेको टाउको माला। यो हातले सम्झेर मैले चामल यसरी समात्छु। यो चाहिँ एउटा लोहा भनेको चाहिँ ज्वालामुखी पड्किँदाखेरि निक्लिने लोहा हुन्छ नि, त्यो सम्झिन्छु मैले। झरप्प बिरामीलाई के सम्झिन्छु? पानी सम्झिन्छु म। यहाँ हातमा आगो छ, त्यो गरेर ठोकिदिएपछि के भयो त? आगोलाई पानीले निमाउने हो। मानौ कि त्यो एकछिनको लागि आगो बनेर बसिरहेछ बिरामी, म आगो हुँ, म जसलाई नि खान्छु, हान्छु, ठोक्छु भन्छ। मैले पानी सम्झेर यसमा चाहिँ पुरै महादेव भगवानको जट्टा लट्टाबाट चाहिँ 108 जट्टाबाट चाहिँ गङ्गा सरर झरेर ल्याएको गङ्गालाई झ्याप चामल सम्झेर चाहिँ त्यो आगो बनेर बसेको छ। मैले पानीले झ्याममा हान्दाखेरि त्यो नर्मल हुने गयो नि त। हो, मान्छेले किन चामल झाँक्रीले ठोक्यो भन्छ क्या, यो झाँक्री बौलायो क्या, भात खाने चामल ठोक्यो भन्छ। मैले चाहिँ एकछिनको लागि मानव कि यसरी समाएँ, इन्द्रको वज्र समाएँ, मैले फेरि समाएँ, शिवको त्रिशूल समाएँ, मैले फेरि समाएँ, विष्णुको चक्र समाएँ, मैले फेरि समाएँ, राम लक्ष्मणको धनु सम्झेर चाहिँ ठोक्छु म बिरामीलाई। जब त्यो बिरामीलाई ठिक पार्ने गरी उसको शरीरको भूत प्रेत, उसको शरीरमा चाहिँ नराम्रो चिज छ, ए मलाई खाना आइरहेको छ, मलाई पनि हेरिरहेको छ यत्रो आँखाले, मैले पनि त्यसरी हेरिरहेको छु, ओहो यसले के गर्छ, ठक फट फट गर्छ।
ए।
उनीहरू चाहिँ ए चामल त्यत्तिकै हान्यो, त्यत्तिकै ठोक्यो भन्ने हुँदो रहेछ। यो सबैले सिकाउँदैनन्, एउटा एउटा ज्ञान हुन्छ। म केमा बसेको छु? यो सिंहासन हो, सातवटा नाकको टाउको माथिपट्टि राखेको छु, वरिपरि सिंह राजा सिंह रानी बसेको छ होइन, पुरा पुरै आगोको जग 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 वरिपरि आगो चाहिँ उम्लिरहेको छ, पछाडि चाहिँ अगाडि पछाडि सिंह राजा सिंह रानीदेखिबाट सिकारी देवी देवता महाकाली चाहिँ अगाडि बसिरहेको छ।
हो।
टक्क म यहाँ बसेको छु भने लक्ष्मण लेखाले टक्क बाँधेको छु यो ठाउँ होइन, भैरव अगाडि राखेको छु, महाकाली अगाडि राखेको छु, मेरो कुललाई शिरमा, मेरा देवी देवतालाई शिरमा राखेर म स्वयं परात्मा बनेर बसेको छु। अनि म उसको काल बनेर बसिरहेको छु, ऊ चाहिँ मेरो अगाडि आएर ख्याउ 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 कराइरहेको छ मानव कि एकछिनको लागि। अब म हनुमान बोलाएँ, हनुमान बोलाउँदा के गर्नु पर्यो? कति झाँक्रीले के सिक्ला त्यो थाहा छैन। म हनुमान बोलाउँदाखेरि म जिस्काउँछु बिरामीलाई, बाँदर बनेर गर्छु, फुत्त जान्छु, पछाडि फर्केर गएर म बरको बोटमा बसेर उसलाई यसो चलाउँछु, छोइदिन्छु, यसो छोइदिन्छु, कान यसो चलाइदिन्छु, प्याट प्याट हिर्काउँछु गरेर चलाइदिन्छु।
ए
अनि त्यहाँपछि हनुमानको के हो त अन्तिम शक्ति? मन्त्र जपेर चामलले फ्याट्ट हान्ने हो, नराम्रो नकारात्मक चिज उसको शरीरमा भएको निक्लिएर गइहाल्छ।
ए
यहाँ सबै विश्वासले चल्छ। मैले पानी फुकेर दिएँ भने मिनी वाटर पानी फुकेर दिँदा त जसले पनि दिए भइहाल्यो नि।
हो।
यो मिनी वाटर पानी यसरी हालेको छु मैले, यहाँ कलसमा हालेको छु, यो दिँदा त जसले दिँदा पनि त ठिक भइहाल्थ्यो नि। तर यो परात्माको चाहिँ अमृत सम्झेर, भगवान् ईश्वरको वरदान सम्झेर, यो पानीमा भित्रमा पनि दैविक देवी देवताको शक्ति छ क्या। यहाँनिर नकारात्मक ऊर्जा पनि छ, सकारात्मक ऊर्जा पनि छ। अन्तिम अवस्था मान्छेले पानी भन्छन् नि, मर्ने बेलामा पनि पानी माग्दछन् क्या।
हो।
यो पानीमा पनि हामीले कुन देवी देवता जगाउने त?
ए
यसमा देवी देवता जगाएर हामीले अमृतको रूपमा उसलाई सेवन गराइदिन्छौँ। उसको रोग भेद छेदहरू सबै चिज गयोस् भनेर। म कहाँ माथि बसेको छु? सिंहासनमाथि बसेको छु। मैले के को जुत्ता लगाएको छु? फलामको जुत्ता लगाएको छु। मेरो अगाडि पछाडि दारी यति लामो पालेको छु। मेरो यहाँनिर चाहिँ कवचहरू, सूर्य कवचहरू दिखुनबाट ल्याएर म टक्क सिंहासनमा बसेको छु। मैले त्यो सम्झिने हो।
हो।
यहाँ त मान्छेले बाउलाएछ भन्ला, के भन्यो झाँक्रीले भन्ला। ल कुनै पनि माइका लाल झाँक्री छैन कि आएर थपक्क बस्ने, आएर फुकिहाल्ने। आफ्नो ज्यान बाँध्न पर्यो, हानबान आउन सक्छ, नराम्रो चिजले नकारात्मक ऊर्जाले हामीलाई सताउन सक्छ। बाँध्दाखेरि कसरी बाँध्ने? पूर्व पश्चिम उत्तर दक्षिण के के राख्ने हो?
त्यही भएर होला त तपाईँलाई चाहिँ यसरी तपाईँको आउने भक्तजन हेर्नको टाइम लाग्ने, समय लाग्ने है।
हो, समय लाग्छ, समय लाग्छ सबै।
तुरुन्तै आएर हामीले यहाँ हेर्दाखेरि पनि तपाईँले तुरुन्तै हेरेको चाहिँ छिटो हेरे जस्तो त लाग्दैन कि, अलिक समय लगाएर हेर्नुहुन्छ नि त।
अब उसको रोगहरू हुन्छ, रोग एउटा मात्र हुन्छ, 100वटा रोग भयो भने रोग एउटै हो। तपाईँलाई 100वटा टाउको दुख्ने, भुँडी दुख्ने, मुटु दुख्ने, कलेजो दुख्ने, तपाईँको आँखा झमझमाउने, निन्द्रा लाग्ने, वाक वाक लाग्ने, खान मन नलाग्ने, कहाँ जाउँ के गरेर हुने, तपाईँलाई जतिवटा रोग भए पनि रोग एउटै हो, दुःखै एउटै हुन्छ, चिन्ता एउटै मात्र हुन्छ। चिन्ता 100वटा चिन्ता हुँदैन मान्छेलाई, चिन्ता एउटै हो। त्यसलाई कसरी निको पार्ने भनेर अध्ययन गर्ने हो हामी चामलद्वारा। यो चामल त बिचरा यो भात खाने चामल हो, फाल्न पनि माया लाग्छ मलाई त, एक गेडाको पनि मूल्यवान छ क्या यो संसारमा।
है।
तर यो चिजलाई पनि मैले संरक्षण गर्नुपर्छ। मैले यो चिजको पनि सास हाम्रो गोली हो क्या, हाम्रो सास गोली हो। चामल हाम्रो के हो त?
गोली प्राण।
प्राण, प्राण भनेको प्राण, प्राण हो नि। यसले त हाम्रो भोक बचाउँछ, हाम्रो यसले चाहिँ हाम्रो शरीरमा एनर्जी दिने, हाम्रो प्राण बचाउने त उहाँ हो। तर हाम्रो सासमा गोली, सासमा गोली हुन्छ क्या। चामलले प्राण सम्झिने, यही चिजलाई सम्झेर हामीले ल बचाउ परमेश्वरी उसको प्राण भनेर यसरी फाल्ने हो क्या। प्राणले त पक्कै बचाउँछ नि उसको जिन्दगी। यो चामलले त प्राण भयो नि त, हाम्रो गोली हो। सास भनेको गर्छौँ नि हामी, गोली बनेर गयो, अनि यो चामल प्राण बनेर गयो।
ए
बचाउने नबचाउने यो उहाँको हातको कुरा छ।
म एउटा सोधिहालेँ, जस्तै केही समय अगाडि चाहिँ यहाँले चाहिँ जुन त्यो प्रेसर नाप्छ, आला भन्छ त्यसलाई होइन, तपाईँ डक्टरी पनि बनेर चाहिँ आफैले तपाईँले चाहिँ त्यो पोस्ट गर्नुभएको थियो, तर कमेन्टहरू पढ्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब के अरे झाँक्रीले चाहिँ ढ्याङ्ग्रो छोडेर चाहिँ डक्टरको पेसा समात्यो भन्ने खालको पनि त्यस्तो खालको कमेन्टहरू मैले पढेको थिएँ कि।
हो हो, एकदम सही कुरा गर्नुभयो।
किन खास त्यो त्यसको गर्नुको कारण के थियो होइन? कि त तपाईँले आफू
मेरोमा डाक्टर एकजना बहिनी हुनुहुन्छ, नर्स बहिनी, उहाँ आइराख्नुहुन्छ।
ए अँ
हामीले मुक्तिनाथ जाँदाखेरि पनि हामीले डाक्टर दुईजना लिएर गएको थियौँ।
अँ
बाटोमा प्रेसर सुगर भएका मान्छेलाई हामीले नापेर हिमाल चढ्न मिल्ने कि नमिल्ने भनेर औषधि खुवाएर लगेको थियौँ भने, अनि ती बहिनी आउनु भएको रहेछ यहाँ प्रेसरको त्यो ल्याएर।
अँ अँ ए
अनि मैले पनि म एकचोटि नापौँ भनेर मैले बहिनीलाई जिस्काएर हुन्छ नाप्नुहोस् न भन्नुभयो।
अँ
अनि उहाँले मलाई दिनुभयो र मैले नापेको, मेरो टिकटकबाट पोस्ट गरिदिएको थिएँ मैले भिडियो।
हो
अनि पोस्ट गरिदिएको त्यही कुरालाई ल्याएर प्रकाश भुजेल झाँक्री बने, झाँक्रीबाट डक्टर बनेछ भनेछ।
डक्टर
मलाई आउँछ प्रेसर नाप्नलाई, मलाई प्रेसर नाप्न आउँछ।
अनि नेगेटिभ कमेन्टहरू धेरै तपाईँलाई साँच्चै साँच्चै नै आउँछ?
अनि नर्स यहीँ मेरो छेउमा डक्टर छ, डक्टरले मलाई दिनुभएको छ। अनि मैले चाहिँ समाचार बनाउनेले चाहिँ के भनेर बनाइदिएछ भने बिरामीलाई भ्रम बनाएर प्रकाश भुजेलले अहिले त प्रेसर नापेर पनि मान्छे बोलाउन थालेछ भनेछ क्या। ती समाचार लेख्ने मान्छेहरूलाई म के भन्छु भने सत्य समाचार लेख बहिनी, होइन भने एकचोटि आएर बुझ्नु पर्थ्यो, मलाई फोन गर्नु पर्थ्यो। उहाँलाई जय होस् तपाईँको, नबुझिकन उहाँले समाचार बनाउनु भएको छ, उहाँको जय होस्, बनाउनुहोस्। तपाईँ जस्ता पत्रकारले धेरैले बनाए मेरा सकाउनको लागि, तर प्रकाश भुजेल सत्यतामा छ। त्यो नर्स बहिनी पनि जिन्दै छ, त्यो नाप्ने कुरा पनि अहिले पनि त्यो बहिनीसँग छ। हामीसँग त 24 घन्टा डक्टर र नर्स पनि साथमा हुन्छन्।
तपाईँ साँच्चीकै प्रेसर चाहिँ नाप्न आउँछ?
मलाई आउँछ।
नर्मल प्रेसरको कति हुन्छ ल मापन भन्नु?
नर्मल बाई 100 बाई 80 बाई 80 बाई 120 30 हुनुपर्छ, 25 है, त्योभन्दा हाई गएको राम्रो।
ओके, हो रहेछ, आउँदो रहेछ।
हामी अलिकति जल्दो बल्दो उमेरलाई चाहिँ त्यो 80 बाई होइन, लगभग 80 81 82 त्यस्तो पनि हुन्छ होइन। कहिलेकाहीँ धबिडीको कारणले हुन्छ, मुटुको भल हुन्छ क्या, मुटुको भलमा चाहिँ धड्कन नाप्ने त हो नि। झाँक्रीले नारी विचार्दैन त भने तपाईँको धड्कन कसरी चलेछ, के गरी चलेछ होइन।
छिटो छ कि फास्ट छ?
हामी जस्तो युवालाई 130सम्म हुँदा केही डर मान्न पर्दैन। मुनाडीको बढ्न भएन, मुनाडी चाहिँ 80 90 कसैको 90सम्म छुँदो रहेछ, तर अलिक खतरा महसुस गर्नुपर्छ।
जस्तै यो झाँक्रीको पेसा पनि जस्तै उपचार गर्ने पद्धति फरक छ नि, सुन्नु न, फरक छ नि त।
डक्टरै हो त।
कसैले चाहिँ डङ डङ पिटेर होइन, त्यो सामाजिक सञ्जालमा हामी देख्छौँ कि जस्तै बुटौलमा पनि होला केही 1-1.5 वर्ष अगाडि होइन, त्यस्तै उपचार गर्न पिटी पिटिकन मारेको पनि घटनाहरू देख्यौँ। तपाईँले आफै पनि स्वयं केही समय अगाडि चाहिँ यसरी उपचार गरी यो ढोङ्गियो भनेर एउटा भिडियो सेयर गर्नुभएको थियो होइन।
हो।
यो यस्तो किन हुन्छ गुरु? यो कसैले चाहिँ पिटेर उपचार गर्ने ढ्यामझ्याम हानेर?
अब यस्तो हुन्छ म्याम, म चाहिँ तपाईँलाई भनिहालेँ, यो संसारमा केही चिजबाट पनि हामी खुसी हुन सक्दैनौँ मान्छे। अब उपचार गर्ने कसैको गुरु अनुसारको हुन्छ।
ए
म चाहिँ कसैलाई बिरामीलाई छुन दिन्न मेरो चेला चेलीहरूलाई। कोही गुरुले बेसमारी कुट्दो रहेछ माताहरूले, झाँक्रीहरूले।
हो।
अब कुटेर निको हुने भइदिया भए बुढाले बुढी कुटे भइगयो, बुढीले बुढा कुटे भइगयो नि घरमा, केलाई झाँक्रीबाट ल्याउने, ड्यामका ड्याम कुटे भइगयो नि। कुटेर समस्याको समाधान हुँदैन, मन्तरले समस्याको समाधान हुन्छ। त्यसैले यस्ता व्यक्तिहरूलाई सामाजिक सञ्जालमा हाल्ने साथ आइजी साहब देशको कानुनले करेब झ्याप पारेस् भन्न चाहन्छु।
तर तिनीहरूलाई त जस्तै लाइसेन्स पनि त दिएको छ नि त, कहीँ कहीँ कुनै एउटा सङ्घ सङ्गठनले त लाइसेन्स दिएरै उनीहरूले चाहिँ दोकान थापेका होइन।
हो,
त्यो प्रति त तपाईँको पनि त ध्यान जानुपर्ने नि त, किनभने तपाईँले तान्त्रिक झाँक्री सङ्घ खोल्नु भएको छ।
म मेरो सङ्घको जिम्मा लिन सक्छु। मेरो सङ्घको नेपाल तान्त्रिक झाँक्री सङ्घले कसैलाई आपत र विपत र त्यस्तो गरेको रहेछ भने त्यसको प्रति उत्तर दिन म सक्छु, म जिम्मेवारी हुन सक्छु त्यो कुरामा। म त्यसलाई ठाउँको ठाउँ त्यो झाँक्रीलाई कारवाही गर्न सक्छु। तर म अरूको संस्थालाई गएर किन यस्तो गरिस् भन्न पनि प्रश्न उठाउन सक्छु। तर यहाँ त के हुन्छ भने मै चुप तै चुप, नबोल तेरो म बोल्दिनँ, म तेरो बोल्दिनँ भन्ने छन् सङ्घ संस्थाहरू। तर नेपाल सरकारमा दर्ता गर्यो भन्दैमा झाँक्रीले मान्छे कुट्न पाइन्छ? त्यो कुनै हालतमा पाइँदैन। यहाँ लुट्ने फटाइ गर्ने धेरै छन्। म भन्छु कि सामाजिक सञ्जालबाट प्रकाश भुजेलले अहिलेसम्म लुटेको प्रमाण छ भने आऊ मबाट भन्छु। कुनै झाँक्रीको दम्म छ, कुनै अध्यक्षको दम्म छ भने भनेर देखाएस् त। एउटा पूजालाई 1 लाख 2 लाख 3 लाख 50 हजार 1 लाख 1.5 लाख लिएको छ, विदेशबाट पैसा हालिदिएको छ, मान्छेले 3 लाख 4 लाख रुपियाँ हालिदिएको छ। भोलि त्यो हालिदिएको प्रमाण लिएर आउनुहोस् प्रहरी चौकीमा, म तपाईँलाई साथ दिन्छु। तपाईँले कुन झाँक्रीलाई कति हालिदिएको छ, तपाईँ आउनुहोस्, पीडित को हुनुहुन्छ मबाट आउनुहोस्, म तपाईँलाई साथ दिन्छु। झाँक्रीहरूले गरेको गडबड त कति छ कति छ, मै हुँ भन्छन् अझ। मेरो संस्था यस्तो पुरानो, मैले चाहे भने जे, मैले पनि चाहेँ भने प्रमाण छ मसँग, जे पनि गर्न सक्छु नि। तर म मेरो झाँक्रीको बदनाम गरेर म आफै बदनामीमा त बन्न चाहन्न नि। पाइलटले पाइलटको माया गर्छ, डक्टरले डक्टरको माया गर्छ, ड्राइभरले ड्राइभरको माया गर्छ, प्रहरीले प्रहरीको माया गर्छ। म झाँक्रीको र माताको माया म गर्छु नि। सुध्रिनुहोस्, बिगार नगर्नुहोस्, बास त्यति भन्छु म।
फेरि माताको माया गर्छु भन्दा अर्थको अनर्थ लाग्ला फेरि।
के भयो त? माया गर्ने छ भने माया गर, मैले माया गर्छु भने सङ्घ संस्था माता झाँक्रीलाई माया गर्छु भने मैले।
तपाईँले गार्ड पनि थप्नु भएको छ कि बडी गार्डहरू होइन?
अहिले बडीगार्ड मेरो चाहिँ इन्डियन आर्मी छ, इन्डियन आर्मी छ, नेपाल प्रहरीका, अनि त्यहाँपछि आर्मी रिटायर, इन्डियन आर्मीमा रिटायर, नेपाल प्रहरीको पनि रिटायर, इन्डियन आर्मी अब इन्डियाको कस्तो हुन्छ?
इन्डियन आर्मी सब रिटायर? ए किन तपाईँलाई चाहिँ किन बडीगार्डको आवश्यकता किन पर्यो भन्नुहोस् त?
मलाई आवश्यकता किन पर्यो भने मेरो फेसबुक ह्याक त गर्छन्, मेरो जुत्ता चप्पल त राख्ने दिँदैनन्, चोरेर लान्छन्। अब भोलि मलाई नै के
के छ हिराकै सुनकै लगाइदिनुहुन्छ क्या जुत्ता भने?
होइन, त्योभन्दा पनि खोइ मेरो अस्ति एक ठाउँमा मैले चिया खाइरहेको थिएँ, गिलास ठक्क छोडेर गएँ, एकजनाले गएर त्यो चियाको गिलास खाइदिइहाल्यो।
ए किन?
म अचम्म छु, मेरो जुठो खान चाहने किन हो अचम्म? हुन त ठुल्ठुलो बाबाहरूले दिँदैन नि जुठो।
ए
मेरो गिलासमा मैले चिया खाएर थोरै छोडेको थिएँ, एकजना दिदीले आएर दौडेर त्यो चिया खाइहाल्नु भयो लेडिजले।
लेडिजले?
किन खाएको भन्दाखेरि भन्छन् नि, ठुलो छत्र छायाको रुखको छारी मुनि पऱ्यो भने केही बेरसम्मको लागि हामीले साथ पाउँछौँ, तपाईँको मुखमा सरस्वतीको बास छ, यो जुठो होइन मेरो लागि अमृत हो भनेर खाइदियो भने।
तपाईँलाई तर जस्तै पहिला पहिला त्यो विष्णु
मेरो घरमा पनि जुठो त एकछिन पनि बस्न दिँदैन, त्यो भात कतै छोडिदिनुपर्छ, खाप्लो फुप्लो खाइदिइसकेको हुन्छ।
हो, तपाईँलाई विष्णु मान्छन् क्या, विष्णुको अवतार?
खोइ अचम्मै
किनभने किन राजतन्त्र भएको बेलामा राजाको जुठो खान्थे अरे के?
होइन, मेरो जुठो खाने जति मान्छे अहिलेसम्म एकदमै हिरो भइसकेका छन्, ठाउँमा पुगिसकेका छन्।
ए
प्रकाश भुजेलको छत्र छायामा पर्ने मान्छे अहिले काठमाडौँमा कुनै चिजसँग पनि नडराउने र ठाउँ ठाउँमा पुगिसकेका छन्।
के छ र त्यस्तो जुठोमा?
जुठोमा के छ भने एउटा जुठो खाएर ठुलो कुरा होइन, म त दिन्न कसैलाई पनि, जुठो भने जुठै हो क्या, म दिन्न। तर मेरो छत्र छायामा बस्ने, मलाई मेरो आस्था राखेर हिँड्ने मान्छे म भन्छन् नि, म फलानाको जुठो खाएर हुर्केको मान्छे हुँ भनेर एउटा दम्म हुँदो रहेछ क्या त्यो भित्र।
तर जुठो खायो भने त माया बढ्छ भन्छ नि त।
माया वर्ष माया गरिदिन्छन् नि, माया जुठो खाएर के भयो त, माया गर्नलाई के भयो त, सानोतिनो कुरा
अहिलेसम्म कुनै पत्रकारलाई यहाँले जुठो खुवाउनु भएको छ कि छैन, अथवा खाइदिएको छ कि छैन ल भन्नुहोस् त?
छैन। अहिलेसम्म एक दुईजना हाम्रो पत्रकार भाइहरू चाहिँ आएर घरमै भात पकाएर बस्नुहुन्छ, उनीहरूले खुवाइदिन्छ, भात पकाएर दिन्छन्, कहिलेकाहीँ बिख ल्याएर हाल्दैला कि भन्ने डर लाग्छ, त्यति चाहिँ डर लाग्छ।
डराइ डराइ चाहिँ खानुहुन्छ।
पकाउँछन् आएर भात पकाउने, भाँडो साँडो माझ्ने दुई तिनजना पत्रकार भाइहरू आउँछन्, उनीहरूको मैले जहिले पनि जय जय सोचेको छु, किनभने उनीहरूले मलाई राम्रो सोध्छन्, पोजिटिभ सोध्छन्। आज सातौँ वर्षसम्म पनि प्रकाश भुजेलको विरुद्धमा कहिले पनि नराम्रो कुरा गरेनन्। ती पत्रकारहरूलाई जतिखेर नै सलाम छ।
अनि बहिनी पत्रकारहरूलाई
बहिनी पत्रकारहरू तपाईँ लगायत एक दुईजना छन्, चार पाँचजना छन्, उहाँहरूलाई पनि खुसी लाग्छ। तपाईँहरूले आफ्नै जस्तो सम्झेर गुरु तपाईँले कुनै गडबड गर्नुभएको छ भने यो गडबड हो, यस्तो कुरा नगर्नुहोस् भनेर तपाईँहरूले सम्झाउँदाखेरि कहिलेकाहीँ म जङ्गेर बोल्छु, यस्तो गर्नुहुन्न भनेर सिकाउँदाखेरि अभिभावकको रूप लिन्छु म चाहिँ तपाईँहरूलाई पनि।
है। अलिकति राजनीतिको कुरा गरौँ न गुरु होइन। अब तपाईँले देख्नुभयो होइन, जस्तै राजावादीको आन्दोलन पनि सेलायो होइन, अब दुर्गा प्रसाई पूर्वपक्षमा गए होइन, केही 7 जना दुर्गा प्रसाई लगायतका 7 जना पूर्वपक्ष गए, अन्य छुटे धरोटीमा होइन, तर दुर्गा प्रसाई छुटेनन्। तपाईँलाई लाग्छ कि लाग्दैन होइन? अब तपाईँले चाहिँ कसरी राजनीतिलाई मूल्याङ्कन गर्नु भएको छ? दुर्गा प्रसाईलाई अन्याय भएको छ कि भएको छैन? तपाईँको विचार सुनौँ न एकछिन।
हजुरसँग म एउटा गम्भीर प्रश्न सोध्छु अनि यो कुरालाई यही इन्डिङ गरेर छोडौँ है।
हजुर हजुर।
म राजनीतिक कुरा नगर्ने, म मान्छेले के खायो, कसो लायो, के हिँड्यो, को मान्छे कस्तोमा पर्यो भनेर म अरूको चियो चर्चा लाइफमा नगर्ने भनेर अनुराधा कोइराला दिदी, महिला बालबालिका के भन्छ महिलाको चाहिँ माइती नेपालको अध्यक्ष अनुराधा कोइराला आमाले, हेर प्रकाश भुजेल बाबु कान्छा, म तिम्रो भिडियो हेरिराख्छु, राजनीतिक कुरा गरेको सुने भने म तिमीलाई मान्नेवाला छैन है भनेर आमाले मलाई आशीर्वाद दिनुभएको छ।
माइती नेपाल।
म त्यो दिनदेखिबाट मैले राजनीतिक बोल्न छोडिदिएँ। अब मैले देख्न त हरेक समस्याहरू देखेको छु, तर आमाको वचनलाई मैले कहिले पनि नाङ्न सकिनँ। अनुराधा आमाले गर्दाखेरि आज मैले राजनीतिक कुरालाई चाहिँ मैले तपाईँको मिडिया मार्फत, कुनै मिडिया मार्फतबाट पनि म कसैलाई फटा, कसैलाई त राम्रो, कोही सज्जन, तिमी दुःख पाएको कोही सुख पाएको भनेर म भन्न सक्दिनँ। यसमा मलाई क्षमा दिनु होला पत्रकार।
अब नबोल्ने तपाईँ त्यसो भए राजनीति?
म राजनीतिक कुरामा कहिले लाइफमा पनि नजाने। अब मलाई राजनीतिक कुरा गर्दाखेरि मलाई सय ठाउँबाट मलाई प्रहार भएर आज नेपाल तान्त्रिक झाँक्री सङ्घ राजनीतिक नबोल्नले गर्दाखेरि आज नेपाल सरकारले मलाई मानेको छ।
ए भनेपछि तपाईँलाई त्यो प्रतिबद्धता जाहेर गरेर राजनीतिको विषयमा तपाईँ नबोल्ने भनेर तपाईँलाई लाइसेन्स दिए हो त त्यसो भए?
होइन, तपाईँ त्यो पनि त्यस्तो त्यो पनि भन्न मिल्दैन हजुर। म अहिले गरिब छु, म अहिले सेवा गर्दैछु। म नेपाल तान्त्रिक झाँक्री सङ्घलाई शिखरमा, हिमालमा चिनाउन चाहन्छु। विश्व मार्फत नेपाल तान्त्रिक झाँक्री सङ्घ एकमात्र झाँक्रीको मुटु हो भनेर देखाउन चाहन्छु।
पूर्व पश्चिम उत्तर दक्षिण 77 जिल्लामा भएका यो ब्रह्माण्डमा रहेका सबै झाँक्रीहरूलाई एक ठाउँमा ल्याएर उहाँको सम्मान पाउनुपर्छ भन्ने माता र झाँक्रीको कुरा गर्नुहोस्, मैले गरेको कामको कुरा गर्नुहोस्, म तपाईँलाई सबै भनिदिन्छु दिल खोलेर। राजनीतिक कुरामा चाहिँ म ढोग्रिया भनेर म पन्छी हजुर, सन्यास लिइसकेँ हजुर।
सन्यास लिनुभयो। ल, अन्तिममा जाँदा जाँदै मैले तपाईँको अघिल्लो अन्तर्वार्ता लिँदाखेरि तपाईँकै पोसाकको बारेमा प्रश्नहरू सोधेको थिएँ होइन, धेरैले मन पराउनु भएको थियो होइन।
हजुर, ए लुगाको विषयमा
तपाईँको फेटा पनि चेन्ज भएछ होइन, अब यो सेतो चाहिँ त्यो चेन्ज भयो कि भएन थाहा भएन, किन कलर सेम छ, तर अगाडिको कोट पनि चाहिँ परिवर्तन भएछ। यो आशा भारतीको प्रश्नले घोचेर हो कि के हो?
होइन, मलाई धेरै पत्रकारहरूले एउटै लुगा लाए माग्ने नै रहेछ, यो त गनाउँदैन गनाउँदैन, धोको छैन भनेर भने मलाई।
अहिले अलि स्टाइलिस देखियो नि त।
अब मेरो घरमा मैले ढाँटेको होइन, यस्तो कपडा 15 जोर छ, यो लगभग 15 ऊ धोइदिने यहाँ कमला खड्कै हुनुहुन्छ, अहिले छेउमै छ मेरो बहिनी छोरी। अब 10-15वटा त कोटै छ। मान्छेले सम्झिँदो रहेछ यो फेटा 14-15वटा छ, मान्छेले सम्झिरहेछ प्रकाश भुजेलले एउटै लुगा 100 चोटि लाएर हिँड्यो भन्ठानेछ। त्यो गलत कुरा हो, समाजमा त्यो एकदमै असर चाहिँ लाजेमर्दो कुरा हो। प्रकाश भुजेलको घरमा यस्तो कपडाको थान थान इन्डियाबाट आएको छ, कोही जापानबाट आएको छ। यो इन्डियाबाट ल्याएको लुगा, नेपालको लुगा होइन, जापानबाट ल्याएको छ, नेपालको लुगा पनि छ।
ए
हामीले ठाउँ ठाउँको लुगा यस्तो सिलाएर राखेको छौँ। यस्तो लुगाहरू धेरै छ, यो मायाले सिलाएर ल्याइदिन्छन् कसैले, त्यो आफ्नो आफ्नो होइन।
अनि पोसाक परिवर्तन भयो नि त ठ्याक्कै, पहिलोबाट अर्कै।
तपाईँको अब पोसाक परिवर्तन भन्दा पनि अब कहिलेकाहीँ दाल भात खान मन लाग्छ, कहिले मासु भात भने जस्तै तपाईँहरूले धेरै भनेको कारणले गर्दाखेरि मैले पोसाक मेरो दाइ उज्जवल बस्नेतलाई पनि एउटा पोसाक दिएको छु, उहाँलाई पहेँलो स्टकोट सेतो। अब झाँक्री भएपछि हामी सेतो कञ्चनजङ्घा हिमाल जस्तो मन हुनु पर्यो नि, कहाँ कालो लुगा लाएर चाहिँ मनै कालो बनाएर बस्ने त यी तिनीहरू पैसा ठग्न बसी, हामी मात्र सेतो मनको हजुर, गरिब हामी त।
ओके, कोही छ स्टाइलिस कुनै डिजाइनर छ तपाईँको?
डिजाइनिङ म कहाँको फेसनवाला हो र हजुर, म त झाँक्री
होइन, हुन्छ नि त, तपाईँ त सेलिब्रेटी जस्तै हुनुहुन्छ नि त अहिले।
सेलिब्रेटी, के को सेलिब्रेटी हजुर, म त पपुलर बन्न चाहन्छु, सेलिब्रेटी पनि चिन्नु।
ल त्यत्र त्यही हो, सेलिब्रेटी भन्नु र पपुलर हो नि एउटै हो, इङ्ग्लिस र नेपाली।
ए माया गर्नेलाई मनैदेखिबाट मायै माया छ होइन, नगर्नेलाई पनि दायाँ बायाँ हाम्रो साथ छ, हामी नराम्रो भन्दैनौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ चल्दै गर्छ, जल्ने जल्दै गर्छ। हामी त सेवा गर्न आएका हौँ यो संसारमा, सेवाको हात अगाडि बढ्दै गर्छ।
हस् गुरु, निकै नै लामो समय दिनुभयो, त्यसको लागि धन्यवाद। तपाईँको 77वटै जिल्लामा तपाईँको चाहिँ आश्रम होस् होइन, हामी प्रत्येक 77 जिल्लामा पुग्न पाऊँ। छुट्टिन्छौँ है त।
हस्, न्यानो माया मिठो सम्झना सामाजिक सञ्जाल हेर्नुहुने सम्पूर्ण आमा बुबाहरूलाई नेपाल तान्त्रिक झाँक्री सङ्घको TikTok ID Prakash Bhujel, Facebook ID Prakash भुजेलमा search गरी 98 43 24 23 45, 98 080 87 567, 98 19 50 95 51, गण्डकी प्रदेश अनि तपाईँको जहाँ पनि हाम्रो शाखा छ तपाईँहरूले उपचार गर्न सक्नुहुन्छ। सप्तकाई सेवानु नमस्कार।